बिहानदेखि चाहिँ एकदम दमदारको साथमा चाहिँ यहाँ सेटिङ हुँदैछ। सेटिङ भइसक्यो, अलमोस्ट अब फिनिस भइसक्यो। ल देख्न सक्नुहुन्छ।
यहाँनिर बाँध्ने हो, यहाँ बन्जीले ठ्याक्कै बाँध्ने, उतानिर बाँध्ने।
चाहिँ बार्बिक्यू यस प्रकारले पाक्दैछ। आजको स्पेसल के छ त कैलाश दाजु, भन्नुहोस् त।
आजको स्पेसल चिकन विङ्स।
हजुर। ल, गोर्खा क्याटरिङ युकेको जिल्लावासीको भेट आज।
जिल्लावासीको भेट।
सबैलाई ल welcome छ, welcome. यहाँ चट्ट उता पोर्क बेलीको साथमा यता चाहिँ चिकन विङ।
यहाँ अहिले आसन ग्रहण कार्यक्रम भइरहेछ, तपाईँहरू सिटमा बस्नु होला भनेको। यहाँ खाना नानीहरू कहाँ हुन्छ, खाना ल्याइदिनु होला। धन्यवाद। बिग ताली है हाम्रो कलाकारज्यूहरू आएर आज विभिन्न किसिमबाट आज उहाँले डान्स गीतबाट चाहिँ मनोरञ्जन दिनुहुनेछ। तपाईँहरू रेडी गरेर बस्नु होला। अब सधैँ हाम्रो कार्य समितिका हाम्रा सदस्यज्यूहरूको आमा बुवा र आफन्तज्यूहरू बित्नु भएको छ यो वर्षभरि। म सधैँभरि यो चाहिँ सबै भन्ने गर्छु। त्यसले गर्दाखेरि यो वर्ष पनि दिवंगत हुनुभएको छ हाम्रा सेक्रेटरी धन गुरुङज्यूको, उहाँको भाउजूको आमा बित्नु भएको थियो, सिआइडी उहाँ चाहिँ गुम्बा फाउन्डेसनका अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँ विशेष हाम्रो धन दाईको भाउजू। र अर्को हाम्रो धन तेज सिंहबहादुर राईज्यूको चाहिँ आमा बित्नु भएको थियो, उहाँ जसमाया राईज्यू पनि बित्नुभयो। र अर्को हाम्रो शान्त पाइङ राई, उहाँको एक्जिक्युटिभ टिम पनि हुनुहुन्छ, उहाँको आमा पनि बित्नु भएको थियो। यसै गरी विश्वराज गुरुङज्यू हाम्रो पहिलाको भूतपूर्व।
म्युजिकमा आएपछि अझ राम्रो सुन्छ जस्तो लाग्छ मलाई। यहाँ अलिकति
रमाइलो चाहिँ गराइदिन्छु म मान्छेको माहौल हेरेर।
फर्स्ट टाइम गाउन लागेको, अलिकति गल्ती हुन सक्छ स्वरमा, अलिकति मिलाएर सुनिदिनु होला। यो गीतमा विष्णु दाई र भाउजूको डान्स हेर्दा कस्तो रमाइलो हुन्थ्यो होला है। भाउजूसँग नाच्नु न प्लिज अगाडि। विष्णु दाई, भाउजूसँग नाच्नु न अगाडि प्लिज, दुईजना।
जमुना जमुनाको फेदैमा मनोकामना रमाइलो गरौँ है त गाइस। ओके। ल सबैजना है, सबैजना पछाडिपट्टि बस्नुभएको दाजुभाइ दिदीबहिनीहरू पनि अगाडि आइदिनु होला प्लिज। सबै रमाइलो गरौँ एकै साथ ल है। ल सबैजना रमाइलो है, रमाइलो गरौँ है, काम छ धेरै।
पश्चिमबाट गुरुङहरू पूर्व आएका थिए र बस्ती बसे। भन्नुहोस्, त्यो पहिलो आउने गुरुङको नाम के हो? दुईजनालाई दुईटा। विष्णुजी, हाम्रो विष्णुजीले ढाकल गुरुङ, उहाँ हुनुहुन्छ ढाकल गुरुङ।
हात उठाउनु हात। ढाकल गुरुङ। कसले पाए प्राइज चाहिँ? कसले पाए? भन्नु पर्दैन।
अब यहाँ हामी ब्रिटिस आर्मीका धेरै छौँ, नभए पनि ब्रिटिस आर्मीको परिवारका हामीसँग एउटा गौरव छ। ओखलढुङ्गाबाट हाम्रो नेपालबाट अर्थात् नेपाली गोर्खाहरूले 13 जनाले भिक्टोरिया क्रस पाउनु भएको छ। एकजना हाम्रो ओखलढुङ्गे हुनुहुन्छ, अगन सिंह राई। उहाँले सन् 1944मा भिक्टोरिया क्रस पाउनुभयो। भन्नुहोस्, उहाँ कुन पल्टनको हुनुहुन्थ्यो?
भेना भनिहाल्नु न।
विष्णु दाइ सुनेन,
11 जिएल।
कसैले पनि मिलाउनु भएन। सरी गोर्खा, उहाँ फिफ्थ गोर्खा राइफलको हुनुहुन्थ्यो।
ए, खै त नि भनेको नि।
र उहाँलाई जब भिक्टोरिया क्रस दियो, दिँदाखेरि पत्रकारले प्रश्न सोद्धा लडाइँमा तपाईँले के गर्नुभयो, यत्रो भएछ भन्दा मैले सबै बिर्सेँ भनेपछि हल्ल गल्ल हल्लै हाँसेको थियो अरे कि।
होइन।
हामीसँग यस्ताहरू छ भन्दै मसँग केही प्रश्नहरू थिए, तर त्यो टुङ्ग्याउन भन्दा भने मैले हात उठाएँ, तल झरेँ।
बहिनी नमस्ते नानी, सन्चै? हजुर। तर ओसी हो त, त्यही त, सबैजना बसिरहेको छ नि। जाऊ न भन, उता गएर भन। बा मिडिया हाल्छ कि भन न।
कुनै पनि समस्या पऱ्यो भने अब नागरिकता भनेपछि अब तपाईँलाई बेलायती हुने बेलायत पनि छ नि त होइन, अब तपाईँलाई साह्रै लाग्नु खोज्यो भने त्यो तपाईँ जानुहोस् क्या। तपाईँलाई पढ्नु भनेको हामीलाई पढ्नु भनेर लिन्छ क्या, हामीले मेम्बरलाई पढ्नु भनेको तपाईँलाई पढ्नु मलाई पढ्नु एउटै हिसाबले लिन्छ क्या।
हेर्दा हेर्दा
सम्झनामा भन्दै आजको दिनलाई चाहिँ एकदमै सफल बनाउन हामी हाँसौँ, नाचौँ, रमाउँ र अविस्मरणीय बनाउँ।
केही वर्ष अगाडि ओखलढुङ्गामा 56वटा गाविसहरू थिए। अहिले ओखलढुङ्गामा कतिवटा पालिकाहरू छन्? भक्त दाइ, कसले हात उठाएर हेरिदिनु होला। ल सन्तोष दाइ, म तिम्रो सुन्छु। स्याबास, 8वटा हामीसँग पालिकाहरू छ, एउटा नगरपालिका र 7वटा गाउँपालिकाहरू। भक्त दाइ त बिजी भइदिनु भयो, त्यसले गर्दा माइक लानु पाउनु भएन। ल अब एउटा है, यो चाहिँ अति नै हुन्छ। हामीसँग एउटा अहिले नयाँ यति राम्रो कुरा बनेको छ ओखलढुङ्गामा, हाम्रो सम्पत्ति, हामीलाई गौरव हुन्छ। मान्छेले अब त्यसको लागि पनि ओखलढुङ्गा आउँछन्। हाम्रो रुम्जा
कति नाछ 200 वर्ष अगाडि भयो नि त लगभग।
आज एलबी गुरुङ दाई आउनु भएन। हामीले जान्नुपर्ने कुरा, म एलबी दाईको सम्मानको लागि एउटा प्रश्न राखेको थिएँ। नेपालको प्रजातान्त्रिक इतिहासमा ओखलढुङ्गाको ठुलो then छ। त्यहाँ ओखलढुङ्गा र सोलुखुम्बुका गरेर 31 जना व्यक्तिहरूले शहादत प्राप्त गरेका थिए। त्यसमा एक्स ब्रिटिस आर्मी पनि पर्नु भएको थियो। अब भन्नुहोस्, एलबी गुरुङ सहित संलग्न अघि क्याप्टेन एकेबा थापाको नाम आयो, त्यो नेपाली सेनासँगको लडाइँमा सोलुखुम्बुको टिमोरबोटेमा 31 जना मारिएका थिए। भन्नुहोस् त्यो कुन दिन थियो? मैले 31 साल त भनिसकेँ, अब महिना र गते भनिदिनु भयो भने सजिलो छ, होइन भने मलाई कार्यक्रम संयोजकजीले छोट्याउनु भनेको हुँदा म यसलाई छोट्याउँदै गएँ।
यो त काङ्ग्रेसको
विक्रम सम्वत 2031 साल मङ्सिर 30 गते त्यो रात एकदम ठुलो हिमपात पनि भएको थियो र एकेवा थापाको खुट्टाको औँला समेत हिउँले खाएको थियो त्यो रात। अब एउटा विक्रम सम्वत 1872मा भोजपुरमा टक काट्ने व्यवस्था गरे राजा गिरबानिद्धले। त्यही बेला ओखलढुङ्गामा पनि टक काटिन्थ्यो, अर्थात् पैसा बनाइन्थ्यो।
सम्मानित भएको छ, त्यसले धेरै नै ऊर्जा मिल्नेछ र पछि अरू सङ्घ संस्थामा गएर भविष्यमा पनि त्यसले ऊर्जा मिल्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र आज खुसीको कुरो हाम्रो।
मलाई जहाँसम्म लाग्छ, बहिनीले कुनै पनि गल्ती नगरिकन मेरो गीतलाई एकदमै राम्रो तरिकाले मिलाइदिनुहुन्छ भनेर मलाई पूर्ण विश्वास छ।
के हो न? What's going on? Full plate. ठिक छ, वान प्लेट, वान प्लेट ल।
Thank you so much बहिनी भन्दै म यो माइक मेरो बहिनीलाई, तपाईँ हाम्रो चेली मालिकालाई हस्तान्तरण गर्न चाहन्छु। बाँकी सबै कुरोहरू मालिकाबाट सुन्नुहोला भन्दै यो ट्र्याक चाहिँ बहिनी, good luck.
Thank you so much. गीतमा कस्तो गर्छु थाहा छैन, तर दाइले भनेको कुरो खुसी लाग्छ है। एकदम सानो। यहाँहरू आज त्यही गीतको लागि चाहिँ एकदमै ओखलढुङ्गा रुम्जाटारको गीत र मलाई यो गीत गाउनु पाउँदा आज आफूलाई पनि एकदम खुसी लागेको छ। भोलिको दिनमा ओखलढुङ्गा गयो भने यो गीत सेयर गाउँछु, म धेरैचोटि गएको पनि छु। धेरै ओखलढुङ्गावासीको मैले माया पाएको छु। हाम्रो कमलजीले पनि कति राम्रो छ, उहाँलाई पनि म एकदमै कङ्ग्रेचुलेसन, एकदमै राम्रो गर्नुभयो देखेको छु। मोबाइलमा ट्र्याक छ दाइ, त्यो आनन्द कार्की दाइसँग हजुरको मोबाइलबाट बजाउनुपर्छ। त्यही गीत गाउन चाहन्छु। सम्पूर्ण ओखलढुङ्गा समाजको सम्पूर्ण परिवारलाई म फेरि पनि हृदयदेखि जस्तो लाग्छ है। एकदमै बहिनीको घरमा पहिला सुरुमा अलिक टाइम बोल्यौँ, त्यसपछि दाइ घर सोध्दाखेरि पूर्व भनेपछि ए आफ्नो चेलीको रहेछ त भनेर भन्नुभएको थियो। दाइ एउटा गीत छ, हजुरहरू सबैजना नाच्नु होला, ओखलढुङ्गा रुम्जाटारको सबैजना ओखलढुङ्गा रुम्जाटारको मैले दिदी बहिनी दाजुभाइ देखिरहेको थिएँ अघिदेखि, उहाँहरू सम्पूर्णलाई बोलाउन चाहन्छु। विष्णु दाइको नयाँ गीत।